कुनै पनि मान्छेको मनमा बस्नको लागि सबैभन्दा सजिलो तरिका भनेको नै उसलाई हँसाउनु हो। आज हामी त्यस्तो व्यक्तिको बारेमा कुरा गर्न जाँदैछौँ जुन व्यक्ति सबै दुनियाँको मनमा बस्न सफल भएका छन्। सबै दुनियाँलाई हँसाएर उनी सबै दुनियाँको मनमा बस्न सफल भएका छन्। यो सिन आज मात्र होइन, 25 वर्ष अघिदेखि टिभी जगतमा राज गरिरहेका छन्। साथीहरू, हामी कुरा गर्न जाँदैछौँ मिस्टर बिन। मिस्टर बिनले सबै संसारका मान्छेलाई देखाए कि कमेडियन बन्नको लागि यो जरुरत छैन कि तपाईँ मानिसहरूको अगाडि गएर रमाइलो कुरा गर्नुपर्छ भन्ने मात्र। वास्तविक कमेडियन त यो हो कि तपाईँ केही नभनिकन सबैलाई हँसाउन सक्नुहुन्छ। मिस्टर बिन अर्थात् रोवन एटकिन्सनलाई त तपाईँ सबैले चिन्नुहुन्छ होला, तर के तपाईँलाई थाहा छ यो मान्छे धेरै नै फन्नी र मूर्ख हुने खालको नाटक गर्ने गर्दछ, तर यो रियल लाइफमा भने त्यसको ठ्याक्कै उल्टो खालको मान्छे रहेको छ। र उनी न्यू काउन्सिल इलेक्ट्रोनिक इन्जिनियरिङबाट ग्रेजुएट रहेका छन्। तपाईँले यो त पक्का नोटिस गर्नुभएको होला, मिस्टर बिनले एक्टिङ गर्ने बेलामा एउटा पनि शब्दलाई सही तरिकाले उच्चारण गरेका छैनन्। यसको मुख्य कारण उनमा स्पिकिङ डिसअर्डर बिरामी रहेको छ। तर स्पिकिङ डिसअर्डर भए तापनि उनी यति राम्रो कलेजबाट उच्च शिक्षा पाए तापनि किन कमेडियन बन्ने मन पराए त, र कसरी आफूमा भएको बिरामीलाई एउटा अपर्च्युनिटीमा बदले त, यो कुरा आजको यस भिडियोमा कुरा गर्नेछौँ। मिस्टर बिनको जन्म 6 जनवरी 1955 इङ्ल्यान्डमा भएको थियो। उनी एक गरिब परिवारमा जन्मिएका थिए। उनको बुबा किसान थिए र उनको आमा हाउस वाइफ थिइन्। सानैदेखि मिस्टर बिन हाँस्ने, खेल्ने, मस्ती गर्ने खालका थिए। सानैदेखि आफूलाई थरी थरी बनाएर मानिसलाई हँसाउने गर्थे। यो सँगै मिस्टर बिनले पढाइमा पनि धेरै नै जान्ने र धेरै नै मेहनती थिए र उनले डिग्री पनि राम्रो तरिकाले लिएका थिए र पढाइ सँगसँगै उनी सासाना एक्टिङ गर्न थालेका थिए। यो सँगै उनले स्क्रिप्ट पनि लेख्न थालेका थिए र यो स्क्रिप्टको क्यारेक्टरको स्केच गर्ने बेलामा मतलब उसको एटिट्युड कस्तो होला, उसको एक्टिङ कस्तो होला, यो सबै डिसाइड गर्ने बेलामा उनले नोटिस गरे भिजुअल कमेडीमा उनी माही नै छन् भनेर, र उनी भित्री भित्रै बिस्तारै सेल्फ कन्फिडेन्ट बढ्न थाल्यो। भिजुअल कमेडीको दुनियाँमा उनी यदि धेरै नै मेहनत गरेमा ठुलो कुरा गर्न सक्ने उनको धारणा थियो। यही हिसाबले उनी कलेजमा हुँदा धेरै प्रकारका प्ले एक्टमा पनि भाग लिए, तर उनको स्पिकिङ डिसअर्डर बिरामीले कारण उनले राम्रो एक्टिङ गर्न नसक्ने र फालिने गर्थे। तर पनि उनी हिम्मतका साथ धेरै टिभी सोमा भाग लिनको लागि एप्लाई गर्न थाले। तर उनको त्यो स्पिकिङ डिसअर्डर बिरामीको कारण उनी सबै टिभी सोबाट रिजेक्ट हुने गर्थे। तर मेन्टल्ली तनाव हुँदा पनि उनी आफू भरोसा गर्ने गर्थे। तर पनि र उनी आफ्नो समस्याको समाधान गर्नको लागि प्रयास गरिरहे। यसरी प्रयास गर्दा गर्दै उनले नोटिस गरे जब उनी एक्टिङ गर्छन् तब उनी राम्रोसँग कुरा गर्न सक्ने थिए, तर नर्मल्ली यसरी कुरा गर्न सक्ने थिएनन्। तर पनि उनी हार मानेनन्। तर पनि उनी हार नमानी एप्लाई गरिरहे। तर यस पटक राम्रो अनुहार र बडी नहुनाले फेरि पनि रिजेक्ट भए। यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ होला? तल कमेन्ट बक्समा तपाईँको धारणालाई लेखिदिनुहोला। यसरी धेरै ठाउँबाट रिजेक्ट भएपछि उनीले यो त थाहा पाए कि अब कुनै पनि सोले लिँदैन र उनी आफैले अब केही गर्ने भनी सोच्न थाले। तब तब जन्मियो मिस्टर बिन क्यारेक्टर। त्यो बेलामा अक्सफोर्ड युनिभर्सिटीमा उनीसँग रिचर्ड कटेक र रबिन्स डिस्कलसँग भेट भयो। उनीहरूसँगै कुरा गरेर उनीले मिस्टर बिन टिभी सो बनाउने भन्ने बारेमा योजना बनाए। सबैभन्दा रमाइलो कुरा त यो छ कि पहिला मिस्टर बिन सोको नाम मिस्टर व्हाइट राखिएको थियो, तर पछि मिस्टर बिन नै बनाइयो। यस पछाडि साल 1990मा यो टिभी सोलाई पब्लिस गरियो र धेरै नै कम समयमा नै सबै मानिसहरूलाई यो मन पर्न थाल्यो। यो सोबाट उनी ब्रिटेनको मसहुर कमेडियन बनिसकेका थिए। यही समयमा पनि उनी the which मुभीमा पनि काम गरे। यससँगै धेरै फिल्म खेले र उनले खेलेका सबै फिल्म मुभीहरू ब्रिटेनमा धुम मचायो र उनी धेरै नै फेमस हुन सके। र उनको पर्सनल कुरा गर्दा उनले सन् 1990मा बीबीसी मेकअप एक्टर सुमित्रा शास्त्रीसँग विवाह गरे। बेन्जामिन र लिली उनको छोरा छोरीको नाम हो। साल 2014मा मिस्टर बिन र उनको पत्नीसँग डिभोर्स गरे र साल 2015मा उनी विटफोर्डसँग रिलेसनमा देखिए र मिस्टर बिनको तेस्रो बच्चा 2017मा जन्माइदिए। साथीहरू, हामी सबैले मिस्टर बिनबाट एउटा यस्तो कुरा सिक्नु आवश्यक रहेको छ। हालात जे जस्तो भए तापनि कहिले पनि हार मान्नु हुँदैन, किनकि यति धेरै टिभी सोबाट रिजेक्ट हुँदा पनि उनले कहिले पनि हार मानेनन् र आफूसँग भएको स्किल र ट्यालेन्टमाथि उनीमा पूर्ण भरोसा थियो। यसकारण उनी सफल बन्न पुगे। यसकारण कुनै पनि हालातमा हामी आफूमा भएको भरोसालाई तोड्नु हुँदैन र आफूले सोचेको कुरालाई पुरा गर्छु भन्ने आँट लिनुपर्छ भन्ने कुरालाई हामी यस मिस्टर बिनको जीवनबाट थाहा पाउन सक्छौँ। आजको यस भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो यस च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्नुभएको छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र आडाइमा रहेको नोटिफिकेसन बेललाई नै अन गरिदिनु होला र एउटा मिठो कमेन्ट गरिदिनु होला र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नमस्ते, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।